नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केपी शर्मा ओलीको उमेर 73 वर्ष भयो। उनको स्वास्थ्यमा बेला मौकामा समस्या पनि देखिने गरेको छ। तथापि ओली फेरि एकपटक झापा 5 को चुनावमा उठेका छन्। भदौमा यिनै ओली प्रधानमन्त्री हुँदा सत्ताको अहंकारमा नाति उमेरका जेन्जीको आन्दोलनमा दमन गरेका थिए, जसका कारण त्यो आन्दोलन विध्वंसमा परिणत भयो र 76 जनाको ज्यान पनि गयो। त्यतिबेला जेन्जीले ओली सहित पाका नेतालाई नेतृत्व अरूलाई दिन र राजनीतिबाट बिदा लिन सन्देश दिएका थिए। तर ओलीले विश्राम लिनु त परको कुरा, त्यो सन्देश नै नजरअन्दाज गरेर झापामा चुनाव उठी छाडे। केवल ओली मात्र होइन, 30-40 वर्षदेखि चुनाव उठिरहेकाहरूले पनि यो आवाज सुनेनन्। बरु कानमा तेल हालेर उही अनुहार लिएर फेरि एकपटक चुनावी मैदानमा उत्रिएका छन्, जसमा प्रचण्ड, माधव कुमार नेपाल, गगन थापादेखि राजेन्द्र लिङ्गदेनसम्म छन्। अनि अघिल्लो चुनावमा उठेका रवि लामिछाने पनि उपनिर्वाचन सहित यो पटक तेस्रो पटक चुनावी मैदानमा छन्। यसरी सरसर्ती हेर्दा पुराना दलका पुराना नेतामा सत्तामोह कुन हदसम्म छ भन्ने देखिन्छ। तथापि यसपटक उनीहरूको जित सहज हुने छैन। अधिकांश शीर्ष नेतालाई यसपटक जेन्जी अनि नयाँ अनुहारले टक्कर दिँदैछन्। झापामा यो पटक ओलीको टक्कर बालेन शाहसँग हुँदैछ। 3 पटक प्रधानमन्त्री भइसकेका ओली जेन्जीको आन्दोलनपछि सत्ताच्युत हुँदा पनि झापामा उठेपछि बालेन उनलाई हराएर प्रधानमन्त्री हुन ओलीकै इलाकामा पुगेका छन्। यसबाहेकका अरू पुराना नेताहरूको समेत यसपटक नयाँ अनुहारसँग भिडन्त हुँदैछ। आखिर यसपटक पुराना दलका शीर्ष नेतासँग को को भिड्दैछन्, हेरौँ यो रिपोर्ट। ओली प्रचण्ड सहित पुराना नेताहरूले टेरेनन् जेन्जीको सन्देश। सम्मानपूर्वक राजनीतिबाट बिदा हुन बुढा नेताको अस्वीकार। पुरानै क्षेत्रमा ओली, रवि र लिङ्गदेन, गगन र प्रचण्ड ठाउँ सरे। हजुरबुवा उमेरका केपी शर्मा ओलीले सत्ता र प्रधानमन्त्री पदको दम्बमा नाति उमेरका जेन्जीसँग पौठेजोरी खेल्दा 27 घण्टामै सत्ताच्युत हुनु पर्यो। तातो खुन भएका जेन्जी पुस्ताको प्रदर्शनलाई तह लगाउन ओलीले गरेको दमनको बदलामा यो पुस्ताले ओलीलाई पदच्युत गराइ छाड्यो। केवल ओली मात्र होइन, भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि पुराना नेताहरूलाई राजनीतिबाट सम्मानपूर्वक बिदा हुन सन्देश नै दिइएको थियो। तर यो सन्देशको बेवास्ता गर्दै एमाले अध्यक्ष ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बलजफ्ती टिकिरहेका छन्। ओलीले 11औं महाधिवेशनबाट आफूलाई अनुमोदन गराए भने प्रचण्डले 20वटा दल गाभ्दै नेपाली कम्युनिस्ट पार्टी बनाएर शक्ति आर्जन गरे। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पद छाड्न दबाब थियो, तर उनले कार्यवाहक सभापतिको जिम्मा पूर्णबहादुर खड्कालाई दिएर दबाब कम गरे। तर खड्कालाई आफ्नो कठपुतली बनाएर खेलाइरहेपछि महामन्त्री गगन थापा सहितले विशेष महाधिवेशन गरेर देउवालाई जबरजस्ती विदा गरिदिएका छन्। आन्तरिक र बाह्य दबावबीच देउवालाई सभापतिसँगै संसदीय राजनीतिबाट पनि गगन र विश्वप्रकाश शर्माले विदा गरेका हुन्। 80 वर्ष लाग्दै गर्दा पार्टी र संसदीय राजनीतिबाट देउवा एकसाथ विदा भएका छन्। यसपटक थापाले देउवालाई डडेलधुराबाट उठ्न टिकट पनि दिएनन्। अनि अघिल्ला चुनावमा टिकट बाँड्ने हैसियत बनाएकी देउवाकी पत्नी आरजू राणालाई पनि गगनले समानुपातिक र प्रत्यक्ष दुवैको ढोका बन्द गरे। यसरी देउवा र आरजू अहिले काङ्ग्रेसको राजनीतिबाट पाखा लागेका छन्। तर एमाले अध्यक्ष ओली, नेकपा संयोजक प्रचण्ड र माधव कुमार नेपाल भने फेरि चुनावमा होमिएका छन्। बरु झलनाथ खनाल र वामदेव गौतमहरूले विश्राम लिएका छन्। डाक्टर बाबुराम भट्टराईले चुनावमा उम्मेदवारी दिए पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। तर ओली र प्रचण्डको सत्ता मोह भने सकिएको छैन। केवल ओली र प्रचण्ड मात्र होइन, जनमोर्चाका 80 वर्ष नागिसकेका चित्रबहादुर केसी समानुपातिकबाट संसद छिर्ने प्रयासमा छन्। अनि जसपाका महेन्द्र ठाकुर 83 वर्षको उमेरमा राष्ट्रिय सभा छिरेका छन्। यसरी जेन्जी आन्दोलनले बिदा हुन भने पनि कोही 3 अनि कोही 4 दशकदेखि लगातार राजनीतिक शीर्ष पद ओगटिरहेका छन्। बरु उल्टै अधिकांश निर्वाचनको दौडमा होमिएका छन्, जसले उनीहरूमा सत्ताको मोह कुन हदसम्म रहेछ भन्ने देखाएको छ। किनभने जेन्जी विद्रोहपछि युवा पुस्ताले नयाँ नेतृत्व हेर्न चाहेका थिए, तर यसलाई पुराना दलका पुराना नेताहरूले टेरेनन्।
जेनजी विद्रोहको म्यान्डेट मात्र होइन, विद्रोहका बेला अहंकार देखाउने ओली फेरि चुनावमा उठेका छन्। जबकि 2/3 बहुमत नजिकको काङ्ग्रेस एमाले गठबन्धनबाट 2081 असार 31 गते तेस्रो पटक प्रधानमन्त्री भएका ओलीलाई जेनजी विद्रोहले सत्ताच्युत गरेको थियो। अनि विद्रोह हिंस्रक भएपछि ओली बालुवाटारबाट हेलिकप्टर चढेर नेपाली सेनाको ब्यारेकमा बस्न पुगेका थिए। तथापि ओलीले जेनजी विद्रोहले राजनीतिबाटै विश्राम गर्नु भनिदिएको सन्देश टेरेनन्, बरु एमालेमा अनुमोदित भएर चुनावी दौडमा उत्रिएका छन्। उनलाई यसपटक रासोपाका वरिष्ठ नेता बालेन शाहले झापा 5 मै पुगेर चुनौती दिएका छन्। रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार बनाएका बालेन ओलीसँगै भिड्न उनकै इलाका पुगेका छन्। उनी 3 पटकसम्म प्रधानमन्त्री भएका ओलीलाई हराएर राजनीतिबाट बिदा लिने दाउमा छन्। यसैका लागि उनले काठमाडौँको मेयर पदबाट समेत राजीनामा दिए। त्यसैले यो पटक झापा 5मा बालेन र ओलीबीच कडा टक्कर हुने अवस्था छ। किनभने बालेनको पक्षमा युवा पंक्ति देखिएको छ भने ओलीको पक्षमा परम्परागत मतदाता उभिएका छन्। ओली 2074को निर्वाचनमा 57,139 मतसहित झापा 5मा विजयी भएका थिए भने 2079को निर्वाचनमा राप्रपासँग गठबन्धन गरेर 52,319 मत ल्याएका थिए। 2064 सालमा एकपटक माओवादीसँग हारेका ओलीले त्यसबाहेक 2048 सालदेखि हरेक निर्वाचन जितिरहेका छन्। झापा पछाडि यसपटक सर्लाही 4को चुनावी भिडन्त रोचक देखिएको छ, जहाँ काङ्ग्रेसका नयाँ सभापति गगन थापा उम्मेद्वार बनेका छन् र उनलाई पूर्व काङ्ग्रेस नेता तथा 2079को निर्वाचनमा स्वतन्त्र निर्वाचित र अहिलेका रासोपा नेता डाक्टर अमरेश कुमार सिंहले टक्कर दिँदैछन्। सिंहले आफू सर्लाहीमा भिजेको भन्दै गगन हराउन सक्षम रहेको ठानिरहेका छन् भने काङ्ग्रेसको वैकल्पिक धार निर्माण गरेर विशेष महाधिवेशनबाट सभापति बनेका गगन सबै समेटेर मतदाता तान्ने दाउमा छन्, जसले यो भिडन्त रोचक हुने देखाएको छ। झापा र सर्लाहीमा चुनावी तापमान बढिरहेका बेला नेकपा संयोजक प्रचण्ड भने गुमनाम जस्तै छन्। उनले रुकुम पूर्व पुगेर उम्मेदवारी दिएका छन्। गोर्खा 2 छाडेका उनी 2079को गोर्खा 2 भन्दा रुकुम पूर्वमा ढुक्क छन्। तर उनीसँग यसपटक एमालेका लीलामणि गौतम, काङ्ग्रेसकी कुसुमदेवी थापा मगर, प्रगतिशील लोकतान्त्रिकका सन्दीप पुन उम्मेद्वार बनेका छन्, जसमा पुन जनयुद्धका शहीदका पुत्र पनि हुन्। यस्तोमा माओवादीसहित 20 दल एकीकरण भएपछि विद्रोह गरेका जनार्दन शर्मा निकट नेता पुनले प्रचण्डलाई चुनौती दिन सक्छन्। प्रचण्ड रोल्पा 2, सिराहा 5, चितवन 3, गोर्खा 2 र काठमाडौँ 10 हुँदै यसपटक रुकुम पूर्व पुग्दा उनको सम्भावना बलियो भनी छैन। यसरी 6 पटकसम्म निर्वाचन क्षेत्र फेरेका प्रचण्डले आफै ढुक्क हुनैका लागि माओवादीको इलाका रुकुम पूर्व रोजेका हुन्। 3 पटक प्रधानमन्त्री भइसकेका उनलाई पनि जेनजी आन्दोलनपछि राजनीतिबाट बिदा हुन दबाब थियो, तर उनी निर्वाचन क्षेत्र परिवर्तन गरेर प्रधानमन्त्रीको कुर्सी ताक्दैछन्। तर यसपटक माओवाद र प्रचण्ड पद छाडेका उनलाई चुनाव चिन्ह परिवर्तनले गर्दा केही समस्या हुन सक्छ। ओली, प्रचण्ड र गगन जस्तै माधव कुमार नेपाल यो पटक फेरि चुनाव उठेका छन्। 2079को निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1बाट विजयी माधव कुमार नेपाल 2056 सालपछिका निर्वाचनमा निरन्तर उठिरहेका छन्। ओलीसँग मन नमिल्दा 2078 भदौमा झलनाथसहित एमालेबाट अलग भएका माधवले नेकपा एकीकृत समाजवादी खोलेका थिए र हालैमा कार्तिक 19 गते प्रचण्डसहित 20 राजनीतिक दल मिलेर बनेको नेकपाका उनी सहसंयोजक बनेका छन्। उनलाई पनि जेनजीले विश्राम लिन दबाब दिएका थिए, तर रौतहट स्थायी घर भएका माधवले त्यसो गर्न चाहेनन्। उनी पनि 2064को चुनावमा 2 ठाउँमा हारेका थिए। यसपटक उनलाई काङ्ग्रेस भित्रिएका सद्भावनाका नेता अनिल झा र रासोपाका राजेश चौधरीले टक्कर दिन सक्छन्। यस अलावा पतञ्जलि प्रकरणले पनि माधवलाई पिरोल्न सक्छ। ओली, गगन, प्रचण्ड र माधव जस्तै यसपटक रासोपा सभापति रवि लामिछाने चितवन 2मा तेह्राएर चुनाव उठेका छन्। 5 जिल्लाका सहकारी प्रकरणको आरोप थाप्लोमा बोकेर हिरासतदेखि कारागारसम्म बसेका रविको मुद्दा मामिला टुङ्गिएको छैन, तर उनको क्रेज चाहिँ झन्झन बढिरहेको छ। यस्तोमा उनको जित लगभग तय देखिन्छ। उनलाई टक्कर दिन काङ्ग्रेसले महिला अधिकारकर्मी मिना खरेल अनि एमाले युवा नेता तथा जनवादी गायक अश्विन घिमिरेलाई खडा गरेको छ। सञ्चारकर्म छोडेर 2079मा रासोपा खोलेका रवि गृहमन्त्री पनि भए, तर दोहोरो नागरिकता विवादका कारण 2079को माघमा उनको सांसद पद खारेज भयो। त्यसबेला उनले मन्त्री र सांसद सहितका सबै पद गुमाए। तर 2080 वैशाखमा चितवन 2मा भएको उपनिर्वाचनमा फेरि उनी अत्याधिक मतसहित निर्वाचित भए, तर त्यसबेला पनि रविलाई सांसद पद फापेन। 2081 पुस 7 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा उनको सांसद पद गयो र अहिले फेरि रवि चुनाव उठेका छन्।
गगन, प्रचण्ड, माधव र रवि जस्तै फेरि एकपटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन झापा क्षेत्र नम्बर 3 बाट चुनाव उठ्दैछन्। उनलाई काङ्ग्रेसको असन्तुष्ट पक्ष र एमाले सहयोग गर्ने देखिन्छ। एमाले झापा 3 मा हरि राजवंशीलाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसमा विवाद छ। अहिले कृष्णप्रसाद सिटौला उम्मेद्वार छैनन्, बरु राजेन्द्र घिम्रेलाई काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। घिम्रे गगन निकट युवामाझ लोकप्रिय नेता हुन्, जसले यो पटक लिङ्देनलाई दबावमा राख्न सक्छ। यति मात्र होइन, रासोपाले झापा 3 मा प्रकाश पाठकलाई उम्मेद्वार बनाएको छ। वैकल्पिक शक्तिको रासोपाबाट झापा 5 मा बालेन उठेकाले अन्त पनि उनको प्रभाव नपर्ला भन्न सकिँदैन। तथापि लिङ्देनलाई हराउन चाहिँ हम्मे पर्न सक्छ। 2036 सालबाट राजनीति थालेका लिङ्देन 2078 को महाधिवेशनबाट राप्रपा अध्यक्ष भएका हुन्। पञ्चायतकालमै गोलधाप गाउँपालिकाका अध्यक्ष भएका लिङ्देन झापामा विकास प्रेमी र सरल नेता मानिन्छन्। यति मात्र होइन, उनी राजसंस्था फर्काउने अभियानमा सक्रिय छन्, जसले राजावादीको भोट उनले पाउने पक्का छ। यस्तोमा लिङ्देनको हारको सम्भावना कम भए पनि असम्भव चाहिँ छैन। यसो भए लाभ रासोपाले लिन सक्छ। यसरी 30-40 वर्षसम्म लगातार राजनीतिक शीर्ष पद ओगटिरहेकाहरूलाई जेन्जीले लखेट्न खोजे पनि पुराना दलका पुराना नेता बिदा हुन अटेरी गरेर चुनावमा होमिएका छन्। तर यसपटक पहिले जस्तो उनीहरूको जित सहज देखिँदैन। नयाँ अनुहार, नयाँ दल र विचारसहित आएकाहरूले उनीहरूलाई टक्कर दिँदैछन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, दशकौंदेखि राजनीतिक शीर्ष पद ओगटिरहेकाहरूलाई जेन्जीले लखेट्न खोजे पनि पुराना दलका पाका नेता बिदा हुन अटेरी गरेर चुनावमा होमिएका छन्। तर यसपटक उनीहरूको सहज जित देखिँदैन। यो पटक नयाँ अनुहार, नयाँ दल र विचार सहित आएकाले उनीहरूलाई कडा टक्कर हुन सक्छ। यस्तोमा पुराना अनुहारको सत्ता मोह र नयाँ पुस्ताको परिवर्तनको चाहनामा कसको पल्ला भारी हुन्छ अनि यसपटकको चुनावले नेपाली राजनीतिमा इतिहास दोहोरिन्छ कि दिशा फेरिन्छ भन्ने कौतूहलता छ। त्यसैले फागुन 21 मा केवल चुनाव मात्रै हुँदै छैन, पुरानो सत्ता र नयाँ पुस्ता बीचको निर्णायक मोड आउँदैछ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका फुटपाथको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर देशकै राजधानी काठमाडौँमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन् भने कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथ ढाक्ने गरेका छन्। अझ काठमाडौँका फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खुल्ला खाल्डाले भरिएका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका लाखौं पैदल यात्री दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर बालेन शाहले मेयरबाट राजीनामा दिएपछि कार्यवाहक मेयर बनेकी सुनिता डङ्गोललाई पनि दबावमा पारेको छ। बालेनले मेयर हुँदासम्म कहिले कसको त कहिले कसको अवरोधका कारण चाहे जस्तो फुटपाथ बनाउन पाएका थिएनन्। अहिले त झन यसको बेहाल भएको छ। आखिर के छ त यसको वास्तविकता अनि कस्ता छन् काठमाडौँका फुटपाथहरू, हेरौँ यो रिपोर्ट।
काठमाडौँका फुटपाथको अवस्था बेहाल। फुटपाथ सुधार्ने बालेनको सपना अधुरै। शास्ति खेप्दै यात्रा गर्न पैदल यात्रु बाध्य। यो दृश्य हो देशको राजधानी काठमाडौँको, जहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण आवत जावत गर्छन्। तर यही काठमाडौँका फुटपाथको हालत भने यस्तो बिजोग छ।
देशको राजधानी भएर पनि काठमाडौँका फुटपाथ व्यवस्थित छैनन्। काठमाडौँका निवर्तमान मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रुलाई हिँड्न सहज बनाउने धोको पनि राखेका थिए। तर उनी पदमा हुँदासम्म कहिले कसको त कहिले कतैको अवरोधको कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो। त्यसमाथि अहिले त झन् उनले मेयर पदबाट राजीनामा दिए यता काठमाडौँका फुटपाथको अवस्था बेहाल बनेको छ, जसका कारण काठमाडौँमा आजकल फुटपाथमा यात्रा गर्दा पैदल यात्रुले सास्ती बेहोर्नुपर्छ। काठमाडौँमा दैनिक लाखौं पैदल यात्रुले फुटपाथमा यात्रा गर्छन्, तर विडम्बना धेरै भिडभाड हुने काठमाडौँका कैयौं फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानमा त फुटपाथ भत्किएको छ भने कतै त फुटपाथ नै छैन, जसका कारण जोखिम मोलेर भए पनि पैदल यात्रीहरू मूल सडकबाट हिँड्न बाध्य छन्। आजकल काठमाडौँका मुख्य सडक होस् या भित्री सडकका फुटपाथ सबैमा निस्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीको पोल त कतै फुटपाथ नै छेकिने गरी राखिएका सामानका कारण पैदल यात्रीहरू सडकबाट हिँड्न बाध्य छन्। यस्तोमा पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुने साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। तर अहिलेसम्म यसतर्फ कसैको ध्यान गएको छैन। जबकि सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका फुटपाथको अवस्था भने दयनीय छ। विशेष गरी काठमाडौँको धोबीखोला करिडोर, सोह्रखुट्टे, चक्रपथ, थापाथली, कलङ्की सहित सबैतिर फुटपाथको समस्या छ, जसले काठमाडौँका फुटपाथ र मुख्य सडकलाई व्यवस्थित बनाएको छ। तर यसो हुनुमा केवल महानगरपालिका वा कार्यवाहक मेयर सुनिता डङ्गोल मात्रै दोषी छैनन्। यसमा सहरी विकासका जिम्मेवार निकायहरूबीच समन्वय अभाव पनि एक कारण बनेको छ। सडक विस्तार, ढल मर्मत र विद्युत सहित दूरसञ्चारका काम एक आपसमा नमिल्दा सर्वसाधारणको दैनिक आवत जावत कष्टकर बनेको हो। साथै फुटपाथमा अलपत्र अवस्थामा छाडिएका खाल्डाखुल्डी र अव्यवस्थित रूपमा छाडिएका निर्माण सामग्रीले फुटपाथ ओगटेको छ। किनभने काठमाडौँमा कतै सडक खनेर लामो समयसम्म अलपत्र छाडिएको छ त कतै जथाभावी पार्किङ हुने गरेको छ, जसले फुटपाथ र सडकको बेहाल बनाएको छ। यही कारण पैदल यात्रु, त्यसमा पनि विशेष गरेर बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। यस्तोमा सरोकारवाला निकाय एक आपसमा नमिली एउटाले बनाउने, अर्कोले भत्काउने र काम सम्पन्न भइसकेपछि पनि व्यवस्थापन नगरी खाल्डाखुल्डी र निर्माण सामग्रीहरू फुटपाथमै छाडिदिनाले सबैभन्दा बढी पैदल यात्रुलाई समस्या हुने गरेको सर्वसाधारणहरूको गुनासो छ।
खास गरी भन्ने हो भने सबभन्दा गाह्रो पैदल यात्रुलाई छ। फुटपाथ पनि अहिले निर्माणको चरणमा भएकोले धुलो र साँघुरो निर्माण सामग्रीहरू बाटोमा तेर्सा राखेकोले साँघुरो भएको छ र अन्तर मन्त्रालय र अन्तर निकायबीच समन्वय नहुँदा एउटाले बनाउने, अर्कोले भत्काउने, फेरि अर्कोले सम्पन्न गर्ने, फेरि अर्कोले सुरु गर्ने भएको कारणले कहिले पनि यो सम्पन्न हुन सकेको अवस्था छैन। त्यसको लागि चाहिँ अन्तर निकाय समन्वय गर्ने, खानेपानी, ढल, विद्युत प्राधिकरण, दूरसञ्चार र यो महानगरपालिकाले एक अर्काबीच समन्वय गरेर सबैले आआफ्नो चाहिँ एकैताली बनाएर त्यसलाई चाहिँ निर्माण सम्पन्न गर्यो भने सबैलाई सहज हुन्छ। नत्र चाहिँ अहिलेको जस्तो धुलो धुवाँ र खास गरी भनेको निम्नवर्गीय र पैदल यात्रीहरूलाई चाहिँ समस्या छ भने गाडीमा पनि तपाईँको यात्रीहरू ओह्राल्ने उकाल्ने ठाउँहरूमा पनि निर्माण सामग्रीहरू राखेको कारणले गर्दाखेरि दुर्घटनाको सम्भावना र मान्छेलाई हिँड्न पनि धेरै कठिनाइ भएको अवस्था देखिन्छ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन् अनि 20 लाख हाराहारीले सार्वजनिक वा निजी सवारी चढ्छन्, तर बाँकीले पैदल यात्रा गर्छन्। तथापि सडक चौडा छ तर फुटपाथहरू साँगुरा छन्। अर्थात् फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। यति मात्र होइन, काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा बालुवा र खाल्डाखुल्डीले भरिएका छन्। अनि कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रुलाई हिँड्न समस्या भएको छ। तर यस्तो अवस्थामा पनि फुटपाथ व्यवस्थित गरिएको छैन। यति मात्र होइन, सम्बन्धित निकायहरूबीच समन्वय समेत भएको छैन, जसले काममा ढिलासुस्ती भएको सर्वसाधारणको आरोप छ।
त यो फुटपाथमा चाहिँ भत्काउने र बनाउने क्रम चाहिँ योभन्दा 20-25 वर्ष अगाडिदेखि क्रम जारी नै छ हैन। अब यो चाहिँ सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि चाहिँ सम्बन्धित सरकार र सम्बन्धित निकायलाई भन्नुपर्दाखेरि एकले अर्कालाई, अर्काले एकलाई हस्तान्तरण गर्ने, र यो हस्तान्तरण गर्ने क्रममा चाहिँ के भएको छ भने सम्बन्धित निकायबाट, सम्बन्धित निकायको राजनीतिक दलहरूबाट यसमा कमिसनको ठुलो खेलबाड भइरहेको छ। जस्तै यसको कमिसनको खेलबाड कहाँ भएको छ भने इँटामा भएको छ, ढुङ्गामा भएको छ, बालुवामा भएको छ। र यो सरकारवालाले के सोच्यो भनेदेखि सहरलाई व्यवस्थित बनाउने चाहिँ होइन, सहरलाई चाहिँ अव्यवस्थित बनाएर चाहिँ भयभीत वातावरण तयार गरेर जनताको जन र धनमा ठुलो क्षति भइरहेको छ। यो मेन कारण भनेको चाहिँ भत्कुनी र बनाउने। अब त्यो चाहिँ के भयो भने एउटा मन्त्रालय आएर भत्काउने र बनाउने, त्यो चिज सम्पन्न नहुँदै फेरि अर्को मन्त्रालय आएर भत्काउने प्लस बनाउने, यो चिज भनेको चाहिँ नेपाल सरकार भनेको एउटै हो र त्यसको मन्त्रालय भनेको मात्रै फाटेका हुन् भनौँ न, विभिन्न मन्त्रालय काम गर्न सजिलो होस् भनेर फुटाएको मात्रै हो होइन। त्यो फुटाउने मन्त्रालय बिच चाहिँ एकता भएर चाहिँ एकैचोटि काम गर्ने, बरु 1 किलोमिटर गर्ने, 2 किलोमिटर गर्ने, त्यसलाई सम्पन्न गर्ने हो भने चाहिँ त्यसमा कमिसनको खेल कमी हुन्छ र यहाँ वातावरणमा पनि पोल्युसन कमी हुँदै जान्छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबैले हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। त्यस्तै सडक विस्तारमा प्रभावकारी समन्वय र अनुगमन, दीर्घकालीन योजनाहरू नहुँदा उपत्यकावासीले निरन्तर शास्ति भोग्नु परेको छ। यस्तोमा सरकारी निकायबीच समन्वय गरी पूर्व योजना बनाउने अनि समय सीमा निर्धारण गरेर पैदल यात्रुलाई वैकल्पिक व्यवस्था लगायतमा सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँका फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेको छ, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा पनि परिरहेका छन्। यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले बालेनको सपना अधुरै बनाएको छ भने अर्कोतिर बालेनको राजीनामापछि कार्यवाहक बनेकी सुनितालाई पनि दबावमा पारेको छ अनि फुटपाथका प्रयोगकर्ता पैदल यात्रीको ज्यान समेत जोखिममा परिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सहित सबैले हिँड्नुपर्ने फुटपाथमाथिको कब्जा हटोस् र यसको व्यवस्थापनमा सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।